थट्स आउनुको मुख्य कारणहरू के के हुन सक्छन् र यसका अर्ली डेजका सिम्टम्सहरू र अलिक पछिल्लो फेजमा अलिकति एजमा पुगिसकेपछि देखिने सङ्केतहरू के कस्ता छन्, लक्षणहरू के कस्ता छन् र सँगसँगै यसमा पीडित वर्गहरू र पीडित वर्गका परिवार, साथीभाइको भूमिका कस्तो रहनुपर्छ?
Thank you for the question. विशेष गरी हामीले आत्महत्यालाई चाहिँ मानसिक स्वास्थ्य समस्याको उपजको रूपमा बुझ्नुपर्दछ। किनभने के भनिन्छ भने जति पनि अहिलेसम्म हामीसँग लिट्रेचरहरू छन्, त्यो लिट्रेचरले के भन्छ भने 95% of suicides are due to mental illness भनेर भनिन्छ। भनेको 95% मानसिक स्वास्थ्य समस्याले गर्दाखेरि हुन् र बाँकी 5% जुन आत्महत्याहरू छन् ती चाहिँ मानसिक स्वास्थ्य समस्याभन्दा बाहिर, जस्तै आवेगमा आएर गरिने, कहिलेकाहीँ ठुलो क्षतिको पश्चात, जस्तै हामीले एसएलसीको रिजल्ट भइसके पश्चात कोही विद्यार्थीले चाहिँ तुरन्त फेल भइसकेपछि आत्महत्या गरिने, यस्ता खालका केही आवेगमा आएर गरिने घटना बाहेक 95% आत्महत्या चाहिँ मानसिक स्वास्थ्य समस्याका कारणले हुन्छ र त्यसमा पनि 80% चाहिँ डिप्रेसनका कारणले हुने गरेको छ। त्यही भएर हामीले धेरै जसो समय चाहिँ आत्महत्यालाई डिप्रेसनसँग लिङ्क गरेको पाइन्छ। त्यसैले अब डिप्रेसनको हामीले रुट कज भनेर भन्दाखेरि चाहिँ विशेष गरी मानसिक स्वास्थ्य समस्यालाई नै मान्नुपर्छ र त्यसलाई निराकरण गर्ने, उपचार गर्ने गरेमा चाहिँ आत्महत्या रोकथाम गर्न सकिन्छ। र अब हामीले विशेष गरी आत्महत्या, आत्महानिको सङ्केतको बारेमा कुरा गर्दा के भनिन्छ भन्दाखेरि केही जोखिम फ्याक्टर्सहरू हुन्छन्, रिस्क फ्याक्टर्सहरू। र कुनै पनि मानसिक स्वास्थ्य समस्याको लागि पनि हामीले बायोलोजिकल, साइकोलोजिकल र सोसियल रिस्क फ्याक्टर्सहरू हुन्छन्। त्यसै गरी सुसाइडको लागि पनि केही रिस्क फ्याक्टर्सहरू हुन्छन्। अब त्यस अन्तर्गत जस्तै कोही कसैको घर परिवारमा कसैले आत्महानि वा आत्महत्याको प्रयास गरेको छ भने त्यो व्यक्ति जोखिममा रहेको हुन्छ। यदि विगतमा त्यस व्यक्तिले आत्महत्याको प्रयास गरेको छ भने उसले अन्य व्यक्तिभन्दा आत्महत्या गर्ने सम्भावना 3 देखि 12 गुणा बढेर जान्छ, होइन? त्यो एउटा भयो। मानसिक स्वास्थ्य समस्या हुनु पनि आफैमा आत्महत्याको जोखिम हो। र यसबाहेक भर्खरै हालसालै ठुलो खालको क्षति भएको, ठुलो केही गुमाएको, घर परिवारमा हिंसा झेलिरहेका व्यक्तिहरू, त्यसै गरी उत्पीडन झेलिरहेका व्यक्तिहरू, जस्तै लागु औषध तथा मादक पदार्थको दुर्व्यसनी भएका व्यक्तिहरू, यस्ता खालका व्यक्तिहरू चाहिँ बढी डिप्रेसनको वा के अरे विशेष गरी आत्महत्याको जोखिममा रहेका हुन्छन्। र उनीहरूको सङ्केतहरू चाहिँ के दिन्छन्, के भनिन्छ भन्दा लगभग आत्महत्या गर्ने मध्ये 80% व्यक्तिहरूले आत्महत्या गर्नुभन्दा 2 हप्ता अगाडि कुनै खालका सङ्केत चिन्हहरू चाहिँ देखाइरहेका हुन्छन्, होइन? जस्तै त्यसमा हामीले सङ्केत चिन्ह चाहिँ पहिचान गर्न सकेको खण्डमा चाहिँ हामीले समयमै उहाँहरूलाई आत्महत्याबाट जोगाउन सक्छौँ। जस्तै अब कुनै मानसिक स्वास्थ्य समस्याबाट पीडित व्यक्ति छ जो हालसालै आएर, जसले विगतमा प्रयास गरेको छ, ऊ हालसालै आएर एकदमै तडक भडक गर्ने वा एकदमै लेथार्जिक देखिन थालेको छ, जसले अब हालसालको दिनमा आएर मादक पदार्थको लागु औषधको प्रयोगलाई एकदमै बढाएको अवस्था छ, जसले अलिकति जोखिमपूर्ण व्यवहारहरू जस्तै एकदम हाई स्पिडमा ड्राइभिङ गर्ने, होइन, हाई रिस्क खालको एटेम्प्ट्सहरू गर्ने, त्यस्तो खालको व्यवहार देखाइरहेको छ भने, वा कुनै व्यक्तिले मृत्युको बारेमा कुरा गरेको छ, जस्तै त्यो मरेपछि मान्छे कस्तो हुन्छ होला, भोलिको जीवन कस्तो हुन्छ होला भन्ने कुरा गर्ने, मृत्युको बारेमा कुरा गर्ने, होइन। र यसबाहेक कतिपय व्यक्तिहरूले चाहिँ सुसाइडल नोट पनि लेख्ने गर्छन्, होइन, मैले यस्तो यस्तो कारणले गर्दैछु भने सुसाइडल नोट पनि एउटा सङ्केत हुनसक्छ। यसबाहेक आत्महत्याको लागि जोड जम्मा गर्ने, जस्तै आफ्नो घर परिवारमा चाँजो पाँजो मिलाउने, सम्पत्ति भागबन्डा गरिदिने, छोराछोरीको बिहाबारी गरिदिने, जिम्मा लगाइदिने कुराहरू र आत्महत्याको लागि प्रयोग गरिने जस्तै धारिलो औजारहरू, विषादीहरू किनेर ल्याउने, यी सबै भनेको चाहिँ आत्महत्याका सङ्केतहरू हुन्। र यी सङ्केत प्रायः जसो व्यक्तिहरूले देखाउने गर्छन्। त्यसलाई पहिचान गर्न सक्यौँ भने चाहिँ हामीले आत्महत्याको सङ्केत पत्ता लगाउन सकिन्छ।